सुरुमा उहाँ भर्खरै पुनर्निर्माण सुरु भएको काष्ठमण्डपतर्फ अघि बढ्नुभयो। उहाँलाई प्राधिकरणका सीईओ सुशील गेवाली तथा काष्ठमण्डप पुनर्निर्माण समितिका पदाधिकारीहरूले पुनर्निर्माणको अवस्थाबारे जानकारी गराएका थिए। काष्ठमण्डप पुनर्निर्माणका क्रममा चारवटा मुख्य थाम राखिएको छ। निर्माणका लागि वरिपरि खट बाँधिएको छ। अवलोकनका क्रममा प्रधानमन्त्री ओली खटको भर्याङ चढेर माथि जानुभयो। सुरक्षाकर्मी तथा अन्य पदाधिकारी पनि उहाँसँगै माथि गए। प्रधानमन्त्री ओलीले माथि पुगेर विजयी भावमा सञ्चारकर्मीतर्फ हात हल्लाउनु भएको दृश्य रोचक थियो। पछि प्रधानमन्त्री पत्नी राधिका शाक्य पनि माथि पुग्नुभयो। माथि चढ्दै गर्दा शाक्यले अनुभव सुनाउनुभयो, सगरमाथा चढे जस्तै अनुभव भयो। झन्डै 10 मिनेट काष्ठमण्डपको अवलोकनपछि प्रधानमन्त्रीले त्यहाँ राखिएको पुस्तिकामा लेख्नुभयो, आज वैशाख 12 गते 2072 सालको विनाशकारी महाभूकम्पको 4 वर्ष पुरा भएको दिन। आज भूकम्प स्मृति दिवस र पुनर्निर्माण कार्यको अवलोकनको सन्दर्भमा यस ऐतिहासिक काष्ठमण्डपको पुनर्निर्माण कार्यको समेत अवलोकन गर्ने अवसर मिल्यो। पुनर्निर्माण समिति अर्थात् यसको नेतृत्व र समग्र टिमको उत्साह र आत्मविश्वास हेर्दा खुसी लाग्यो। प्रगति सन्तोषजनक छ। लगभग आगामी 18 महिना जतिमा निर्माण कार्य सम्पन्न गर्ने अठोट सुन्दा खुसी लाग्यो। 5औं शताब्दीको काष्ठमण्डप आज पनि प्रयोग हुन सक्ने अवस्थामा रहेको र उपयोग भएको पाउँदा आश्चर्य मिश्रित खुसी लाग्यो। हाम्रा पुर्खाहरू महान छन्, हाम्रा सम्पदा अमूल्य छन्, सबै मिलेर संरक्षण गरौँ। धन्यवाद। काष्ठमण्डपको अवलोकन गरेपछि प्रधानमन्त्री ओली मण्डप निर्माणका लागि काष्ठकलाको काम भइरहेको पहिलेको महानगरीय अपराध महाशाखाको प्राङ्गणमा पुग्नुभयो र काष्ठमण्डपमा प्रयोग हुने काठको अवलोकन गर्नुभयो। प्रधानमन्त्रीले हनुमान ढोका दरबार क्षेत्रमा रहेको शिव मन्दिरको पनि उद्घाटन गर्नुभयो। स्वस्ति वाचन सहितको उद्घाटन कार्यक्रममा उहाँले मन्दिरको ढोकामा राखिएको रिबन काट्नुका साथै मन्दिरमा पूजा गर्नुभयो। तलेजु भवानीको दायाँ बायाँ रहेको शिव मन्दिरको हालै पुनर्निर्माण सकिएको थियो। मन्दिरका पुजारी वासुदेव पाण्डेले सुरुमा प्रधानमन्त्री ओलीलाई टीका र माला लगाइदिनु भएको थियो। शिव मन्दिरको उद्घाटनपछि प्रधानमन्त्री ओली हनुमान ढोकाभित्रको परिसरको अवलोकन गरेर फर्कनुभयो। हनुमान ढोका दरबार चिनिया सहयोगमा पुनर्निर्माण भइरहेको छ। प्रधानमन्त्री ओलीसँगै रहेका सुरक्षाकर्मीका कारण सञ्चारकर्मीलाई अवलोकनको दृश्य लिन हम्मे हम्मे परिरहेको थियो। त्यसअघि प्रधानमन्त्री ओलीले त्रिपुरेश्वरको त्रिपुरा सुन्दरी मन्दिर क्षेत्रको पनि अवलोकन गर्नुभएको थियो।